हामी देख्न सक्छौँ। गोल! नमस्कार दर्शकवृन्द, आज चाहिँ मेयर कप फुटबल धरान रङ्गशालामा भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ र कर्मचारी र जनप्रतिनिधिहरूको आजको खेलको प्रतिस्पर्धा रहेको छ भने यहाँ अहिले हामी देख्न सक्छौँ जनप्रतिनिधिहरूलाई चाहिँ कर्मचारीहरूले अलिकति पेलिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ अहिले। र हामी धरानको रङ्गशाला स्टुडियममा छौँ यति बेला। तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु मैले यहाँबाट। र अहिले चाहिँ जर्सी नम्बर 11 जनप्रतिनिधिबाट हुनुहुन्छ र हाम्रो 9 नम्बर खेलाडी जुन मेयर हर्क साम्पाङको जर्सी नम्बर 9 कुद्दै हुनुहुन्छ अहिले उहाँ। र हेरौँ उहाँको प्रयास कस्तो रहनेछ। तर गोल अलिकति आउट अफ कन्ट्रोल भइसकेको छ र कर्मचारीको खुट्टामा अहिले यो बेला बल रहेको छ। यसरी अहिले चाहिँ यहाँ धमाधम प्रसाद सर, जर्सी नम्बर 10 प्रसादको खुट्टामा अहिले गोल रहेको छ, पास दिइसक्नु भएको छ अहिले र फेरि पनि कर्मचारीकै खुट्टामा गोल रहेको छ भने अत्यन्तै सुन्दर गोल ल्याउँदै हुनुहुन्छ उहाँहरूले अहिले। र के थाहा अब गोल हुने सम्भावना पनि हुन सक्छ भन्ने आकलन गर्न सकिँदैन। यो पछिल्लो अवस्थामा कर्मचारीहरू अलिकति एक्टिभ देखिएको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ। म ठ्याक्कै अहिले गोल पोस्टको पछाडि छु। यो बेला बल आइसकेको छ। कर्मचारीहरूको खेल अत्यन्तै सुन्दर रहेको छ र यसरी अहिले चाहिँ कर्मचारी र जनप्रतिनिधिको फुटबल धरानको रङ्गशालामा भइरहेको दृश्य यसलाई हामीले देखाइरहेका छौँ। भन्न सकिँदैन, गोल अगाडि बढिसकेको छ। अफसोस, अफसाइड भएको जानकारी आयो। ल, जर्सी नम्बर 8 को
यहाँ 18 नम्बर वडा अध्यक्षज्यू निस्किने भन्ने कुरो आयो। रसिक थेबेजी छिर्दै हुनुहुन्छ।
ल, जर्सी नम्बर रसिक थेबे, 18 नम्बरको वडा अध्यक्षको सट्टामा रसिक थेबे, जुन मेयर साहबको स्वकीय सचिव हुनुहुन्छ, उहाँको खेल मैदानमा प्रस्थान भइसकेको छ र
कर्मचारीहरू निस्किन तयार हुनुहुन्छ भने यहाँ छिर्न तयारी हुनुहुन्छ। ईश्वर भएको छ कि छैन पनि?
उहाँ अहिले खेल मैदानमा आइसक्नु भएको छ यसरी। र अहिले चाहिँ फुटबल आइसकेको छ, डिबक्स बक्सभित्र बल छिरिसकेको छ। भन्न सकिँदैन, तर दुईजनाले गर्दाखेरि छेकियो बल। हाम्रो प्रसादजी डिबक्स उहाँ मेयर साहब एकदम एक्साइटेड हुनुहुन्थ्यो, तर उहाँले गोल पाउनु भएन। आइसकेको छ। हाम्रै यहाँ चाहिँ कर्मचारी जनप्रतिनिधिहरूको टिम हामी देख्न सक्छौँ अहिले यहाँ। यसरी अहिले चाहिँ यहाँ ब्याकी चाहिँ हाम्रो प्रसादजी हुनुहुन्छ अहिले यहाँ।
यहाँ गोल हुने सम्भावना हामी देख्न सक्छौँ। गोल! अत्यन्तै सुन्दर गोल भएको छ अहिले यहाँ। कर्मचारीले जनप्रतिनिधिलाई एक गोल लगाएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। निकै सुन्दर गोल गर्न सफल हुनुभएको छ अहिले कर्मचारी टिम। कर्मचारीको टिमले अहिले मेयर साहबको टिमलाई एक गोल लगाइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ अहिले। र निकै सुन्दर गोल, एकदम सुपथ गोल भन्नुपर्छ यसलाई। सुपथ गोल अहिले यहाँ खाइसकेको छ र अहिले चाहिँ मेयर साहब टाउको पन्याउँदै हुनुहुन्छ एक गोल खाएपछि। जर्सी नम्बर 9 मेयर साहब हुनुहुन्छ। गोल चालु भइसकेको छ अहिले।
अब माहौल अलिक तातिने भयो।
फुटबल खेलमा अत्यन्तै पासको जरुरी पर्छ र कर्मचारीहरू अझ अझ एक्साइटेड हुनुहुन्छ आज उहाँहरू निकै।
हाकिम साहब छिर्दै हुनुहुन्छ। 5 मिनटमा मात्रै गर्ने रहेछ साथी। एक गोल लगाइहाल्ने हो कि किशोरजीले फ्रान्समा खेल्दैछ।
फेरि आइसकेको छ यहाँ बल, तर अहिले निकै ओहो हो हो ओहो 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 ओहो, बिस्तारै कर्मचारीहरू अत्यन्तै पास मजाले खेलिराखेको छ। मेयर साहबको खुट्टामा बल रहेको छ। पास जर्सी नम्बर 16को खुट्टामा छ अहिले भने। मेयर साहबले फेरि पास दिनुभएको छ। गोल पोस्टमा छिर्नका लागि उहाँ रेडी हुनुहुन्थ्यो, तर अहिले बल ब्लक भएको छ, खाली छ अहिले, त्यहाँ कोही हुनुहुन्न। फेरि पनि सम्भावना यहाँ हामीले देख्न सक्छौँ। फेरि पनि सोच तर छेक्न सफल भयो। फेरि पनि गोल धन्नै भएको थियो तर जोगिएको छ अहिले। दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर गोल जोगिएको छ र धन्नै गोल भइसकेको थियो। फेरि ठोकिएर जोगिएको छ अहिले। गोल भइसकेको थियो, अफसोस गोल हुन सकेन। चान्स अफसाइड हामी देख्न सक्छौँ। त्यहाँ अहिले अफसाइड भएको होला। म अलिकति वल्लो कर्नलमा छु। मेयर साहबको खुट्टामा बल रहेको थियो तर आउट भएको छ। यहाँ अहिले आउट गोल भइसकेको छ र यसरी अहिले चाहिँ रोमाञ्चक खेल भइरहेको छ धरानको रङ्गशालामा। मेयर कप कर्मचारी र जनप्रतिनिधिहरूको खेल चाहिँ अहिले धरानको रङ्गशालामा अत्यन्तै मजाले खेल भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु। र अहिले चाहिँ जर्सी नम्बर 17 जनप्रतिनिधिले खेललाई ब्लक गरेर मेयर साहबलाई पास दिँदै हुनुहुन्छ, तर फेरि पनि अलिकति थ्रोइङ गर्न उहाँलाई गाह्रो भएको अवस्थाले गर्दाखेरि खुट्टाबाट चिप्लिएको छ बल। कर्मचारीले अलिकति जनप्रतिनिधिहरूलाई पेलिरहेको दृश्य रहेको छ। फेरि पनि अगाडि बढिसकेको छ गोल, के थाहा भन्न सकिँदैन। फेरि पनि गोल हुने सम्भावना यहाँ हामी देख्न सक्छौँ, तर आउट बल भएको छ अहिले यहाँ। निकै बल सुन्दर रहेको थियो तर गोल पोस्टमा आउन सकेकन। फुटबल खेलाडीहरू स्यासा र फ्याफ्या भइसकेको छ।
यहाँ बल कर्मचारीले जनप्रतिनिधिहरूलाई पेलामपेल गरिरहेको छ। बल सिधै अगाडि आइसकेको छ, यहीँ आइसकेको छ बल। जर्सी नम्बर 15 को कर्मचारी जनप्रतिनिधिले चाहिँ बललाई प्रहार गरिसकेको छ र त्यहाँ बल आउट भएको छ। अहिले यसरी आउट नगर प्रहरी कर्नल बल होइन। र कर्मचारीहरू धेरै खतरा खेल अहिले हामी देख्न सक्छौँ। कोही छैन अहिले यहाँ, फेरि पनि गोल हुने सम्भावना छ तर अहिले ब्लक भएको छ यहाँ। यसरी बल पास, जर्सी नम्बर 8 को खुट्टामा अहिले बल रहेको छ र मेयर साहबको खुट्टामा पास भइसकेको थियो, उहाँले फेरि पास गर्नुभएको छ। भन्न सकिँदैन तर मेयर साहबको खुट्टाबाट बल चिप्लिएको छ, पिनिनिनिनिनि गरेर घुमेर मात्रै गएको छ र हेडिङ चाहिँ अहिले खतरा रहेको छ तर बल आउट गइसकेको छ। अहिले उहाँ मेयर साहबले अलिकति ताउजी नपुऱ्याएर सुट नपुगेर चाहिँ बल घुम्न सुइँ जानुपर्ने फिनिनिनिनिनिनि घुमेर चाहिँ बल अगाडि बढेको थियो। र अहिले कर्नलबाट बल अगाडि बढिसकेको छ।
भूपिन श्रेष्ठ बाहिर आउँदै कर्मचारीको
ल अहिले फेरि पनि बल अगाडि बढाउँदै हुनुहुन्छ उहाँहरूले, कर्मचारी टिमहरूले। के थाहा बल अगाडि बढिसकेपछि गोल हुने सम्भावना धेरै हुन्छ तर बल छेक्न सफल हुनुभएको छ। फेरि पनि अहिले पास एकदम अफसाइड भएको छ अहिले र
अफसाइड भएको रहेछ रहेछ।
जर्सी नम्बर ल डाइरेक्ट हाम्रो अत्यन्तै स्पिडमा बल लगिराख्नु भएको छ। मेयर साहबको खुट्टामा यो बेला बल रहेको छ। के थाहा बल हुने सम्भावना धेरै छ। झुक्क्याउनको लागि माहिर हुनुहुन्छ उहाँ, छिराइसकेको छ तर गोल हुने सम्भावना कतिको छ भन्ने कुरो चाहिँ यहाँ अलिकति भएन। खुट्टा अलिकति बाङ्गिएर पोल बाहिर गोल गएको छ। अहिले गोल भइसकेकै थियो तर अलिकति गोल बाहिर गइसकेको छ।
कोही गल्नुभयो भने बाहिर चेन्ज
यसरी अहिले चाहिँ गोल हुने सम्भावना धेरै थियो तर गोल हुन सकेन। अहिले फेरि बल आइसकेको छ, सम्भवतः अफसाइड भएको होला।
हाफ टाइम भएछ।
हाफ टाइम भएको रहेछ। मेरो खुट्टामा ठ्याक्कै गोल आइपुग्यो, कस्तो भाग्यमानी रहेछु म।